यदि हजुरहरू चिकेन अचार बनाउने तयारीमा हुनुहुन्छ तर मासु कसरी रेडी गर्ने भन्ने तपाईहरुलाई लाग्दैछ भने आज मैले चिकेन अचारको मासु रेडी गर्ने तरिका सेयर गर्दैछु। मैले चाहिँ यहाँनिर एउटा सिङ्गै गिरिराज कुखुरालाई काटेर रेडी गरेको छु। स्वागत छ हजुरहरूलाई मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा भिडियो रहेको छ यो चिकेन अचारको मासु रेडी गर्ने तरिका। मैले यहाँनिर एउटा चिकेनलाई लिएर यसको प्वाकहरू पुरै निकालेर रेडी गरिसकेको छु। यो एउटा सिङ्गो चिकेनबाट मासु मात्रै निकाल्न चाहिँ कसरी निकाल्न सकिन्छ भनेर चाहिँ तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो फुल हेर्नुहोला भन्न चाहन्छु। यसमा रहेको यो चिकेनको पखेटा अनि खुट्टा अनि यसको हड्डीहरूलाई अलग गराएर यसबाट फ्रेस मात्र मासु मैले यहाँनिर तपाईहरुलाई निकालेर तयार गरेर रेडी गर्दैछु। मैले सुरुमा यसको खुट्टाको भागहरूलाई निकाल्दैछु र यो चिकेनबाट एकदमै पर्फेक्ट मासु आउने भनेको चाहिँ यही फिलाबाट हो र छातीबाट हो। बाँकी भागबाट चाहिँ धेरै त्यति मासु आउँदैन र तपाईहरुले चाहिँ यसरी यसको बाहिरको छालालाई चाहिँ एकदमै राम्रोसँग निकालेर फालिदिनु होला, किनकि मासुको अचारमा चाहिँ यो छाला भयो भने छालालाई तेलमा फ्राई गर्दै गर्ने बेला डढिहाल्छ र भित्रको मासु पाक्दैन, त्यसैले पकाइ मिल्दैन। त्यही भएर मासु अलग र यसमा भएको छाला अलग बनाउनु पर्नेछ। मैले यसको भित्री भागहरू, यसको भित्रको मुटु, कलेजो, आन्द्राहरूलाई एकदमै राम्रोसँग सुरुमा यसलाई निकालेर एकतिर गराइदिन्छु। अनि यसबाट मैले भनिसके एकदमै स्पेसल मासु निस्किने भनेको चाहिँ यसको फिला र छातीको भागबाट हो। र अब मैले फिलातिरको भाग अनि छातीतिरको भागलाई एक्लै एक्लै बनाएँ। त्यसपछि यो खुट्टालाई एक्लै बनाउने अनि यो फिला छ, यो फिलालाई चाहिँ यसरी छुरीको सहायताबाट सजिलैसँग तपाईले अलग्याउन सक्नुहुन्छ। त्यसपछि यसमा पर्फेक्ट मासुहरू हुन्छ, तर यसको बाहिरको छालालाई चाहिँ मैले निकालेर एकतिर साइड लगाइदिन्छु। र यदि हजुरहरूलाई हड्डीसँगै बनाउनु छ भने चाहिँ तपाईले यसरी यो फिलाको हड्डी मासु र छातीको हड्डी मासु दुवैलाई राख्न सक्नुहुन्छ, तर यसबाट पनि यो ढाडपट्टिबाट पनि हल्का मासु चाहिँ निकाल्न सकिन्छ। र मैले चाहिँ तपाईहरुलाई आज बोनलेस अचारको मासु बनाउने तरिका सिकाउँदैछु, त्यसैले मैले यहाँनिर छाला एकतिर अनि हड्डीहरू एकतिर अनि मैले मासु कसरी तपाईहरुलाई यहाँ रेडी गर्छु यहाँ एक एक गरेर मैले भिडियोमा पनि देखाइरहेको छु भनेपछि मैले बताउँदै पनि छु। मैले यो पखेटा भागलाई पनि काटेर राखिदिन्छु र मासु एकदमै राम्रो पर्फेक्ट अचार बनाउनलाई चाहिँ मासु मासु नै आवश्यक पर्छ। हड्डी मासुमा त्यति राम्रोसँग फ्राई हुन अलिकति टाइम लाग्छ र यो मासु मासुमा चाहिँ फ्राई गर्दा पनि सजिलो हुन्छ र अचार पनि एकदमै राम्रो हुन्छ। अनि हड्डीसहितको मासुको अचार पनि बन्छ, तर यो हड्डी बिनाको मासुको अचार चाहिँ खान पनि सजिलो भयो र देखिँदा पनि राम्रो अनि बनाउन पनि सजिलो भयो। यो भागबाट चाहिँ कुनै पनि मासुहरू आउँदैन। अब मासु आउने भनेको चाहिँ यही फिलाको भाग अनि छातीको भागबाट पर्फेक्ट मासु चाहिँ यी तीन चिजहरूबाट आउँछ। दुईवटा फिला भयो अनि यो छातीको भाग भयो। अनि मैले चाहिँ यो कुखुरा चाहिँ ब्रोइलर होइन, यो घरमै पालेको यो लोकल कुखुरा जस्तै अर्को गिरिराज आइटमको कुखुरा हो। अनि त्यो कुखुरा चाहिँ मैले घरमै पालेर चाहिँ बनाउँदैछु। र तपाईले चाहिँ ब्रोइलर कुखुराको पनि मासु यसरी तपाईले छुट्याउन सक्नुहुन्छ। र यो छाती भागको यो माथिल्लो यो सानसानो कुरकुरे हाड हुन्छ, त्यो चाहिँ तपाईले यो मासुको अचारमा राख्दा केही फरक पर्दैन। र यसरी अब तपाईले पिस पिस बनाउन सक्नुहुन्छ। र मासुको पिस चाहिँ धेरै ठुलो पनि नबनाउनु होला, किनकि फ्राई गर्दा भित्रसम्म फ्राई नहुन सक्छ, नपाक्न सक्छ। त्यसैले मासुको अचारको पिस चाहिँ ठिक्क ठिक्कको सानो सानो बनाउनु भयो भने फ्राई गरिसकेपछि चाहिँ ठिक्कको हुन्छ। र मैले चाहिँ यसरी सानो सानो पिस बनाउँदैछु।
र यसरी छाला भाग र हड्डी भाग छुट्याइसकेपछि चाहिँ तपाईलाई पनि आइडिया आइहाल्छ मासु कसरी निकाल्ने र कहाँको कहाँको भागको निकाल्ने भनेर। यसरी तपाईले यत्रो यत्रो पिस बनाएर चाहिँ यसरी मासुलाई मात्रै छुट्याउन सक्नुहुन्छ। र छातीको भागको कुरकुरे हाडलाई चाहिँ तपाईले यसमा राख्दा केही फरक पर्दैन र मासुको पिस चाहिँ आफूलाई मनपर्ने बनाउन सक्नुहुन्छ, तर त्यति धेरै ठुलो चाहिँ नबनाउनु होला। अनि छाती भाग र फिला भागबाट चाहिँ मासु निकाल्न चाहिँ एकदमै सजिलो हुन्छ। मैले चाहिँ यसै गरी तपाईहरुलाई चाहिँ यहाँनिर मासु एकतिर र हड्डी एकतिर बनाएर तपाईहरुलाई सेयर गरिसकेँ। र मैले सबै मासुहरू र हड्डीहरू एकतिर बनाइसकेँ। यो चाहिँ काम नलाग्ने भयो अचारको लागि र यो भाग चाहिँ अचारको लागि काम लाग्छ। र मेरो कुखुरा चाहिँ लगभग 4 किलो वरपरको थियो भनेपछि यो मासु चाहिँ 1.75 किलो मात्रै आएको छ भने बाँकी चाहिँ हड्डी अनि यो करङको भाग, खुट्टाको भाग रहेको छ। र यसरी चाहिँ तपाईले बोनलेस अचारको लागि मासु रेडी गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ मासु रेडी गर्ने तरिका मात्रै छ भनेपछि तपाईलाई अचारको रेसिपी चाहिन्छ भने यही मेरो च्यानलभित्र गएर तपाईले खसीको अचारको रेसिपी हेर्न सक्नुहुन्छ अनि राँगाको अचारको रेसिपी हेर्न सक्नुहुन्छ र कुखुराको अचारको रेसिपी हेर्न सक्नुहुन्छ। मैले हरेक मासुको अचारको रेसिपी चाहिँ तपाईहरुको सामु सेयर गरिसकेको छु। र तपाईलाई यदि मन परेछ भने आजको यो भिडियो चाहिँ लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। Bye bye.